अब तपाईँलाई सिधा भन्दाखेरि चाहिँ होइन, मेरो सपोर्टर चाहिँ कोही पनि थिएन, इभन आफ्नो बाबुआमा पनि थिएन सिधा भन्दाखेरि चाहिँ। अब बाबुआमाले शुद्ध होइन विदेश जा भनेर लखाट्न खोजिरहेको थियो मलाई त होइन। एकदम गाह्रो भएको थियो कि त्यो सुरुचोटिको लगानी गर्ने बेलामा नि होइन।
के बाटोमा राखेर गर्छु भन्दाखेरि नपाउने अरे,
कसैको निजी जग्गा पर्ने क्षेत्रमा चाहिँ राखेर गर्न पाइयो अरे, उहाँहरूलाई भाडा तिरेर हुन्छ कि त्यो जुन चाहिँ त्यो जग्गाको धनीलाई भाडा तिरेर हुन्छ कि के गरेर हुन्छ, जस हुन्छ नि एप्रुभ लिएर गर्न चाहिँ पाइयो अरे, तर सरकारी जग्गामा चाहिँ गर्न पाइएन अरे कि।
भाडै तिरेर पनि पाइएन अरे। बसुन्धरा पार्कभित्र नै राख्छु भनेर भन्दाखेरि पनि अनुमति दिएन।
फ्रुट्सको अँ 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 दिएन। जसरी हुन्छ अब लखाट्ने छ जस्तो लाग्छ कि मलाई त्यो नेताहरूको सोच देख्दाखेरि कि नेपालीलाई बाहिर नै लखाट्ने छ जस्तो लाग्ने कि। अनपढ मान्छेकोबाट भोट ब्याङ्क बनाउन एकदम सजिलो सरकारलाई।
ए लौ न, म केही गर्छु, यहीँ गर्छु, मलाई ठाम देऊ न, खाली जग्गा छ, म त्यहाँ गर्छु।
हजुर हजुर हजुर। ठ्याक्क आफ्नै माटोमा केही गर्छु भन्दाखेरि नपाउँदाखेरि त चित्त दुखिहाल्छ नि होइन। नेताहरू गलत भएर के भयो त होइन, देशको त माया लाग्छ नि यार।
नगरपालिकालाई धन्यवाद पनि के विषयमा दिनु भने हामीले गरी खान पाएको छौँ, तिमीहरू धन्न आएर हामीलाई उठाइदिए छैन भन्ने कुरामा चाहिँ नगरपालिकालाई धन्यवाद दिनुपर्ने होइन।
हजुर हजुर हजुर, उठाइदिनु भएको छैन जस त्यो कुरामा चाहिँ। हजुर, चाहे जेसुकै जेसुकै आकाशै पल्टियोस्, जेसुकै जमिन नै फाडोस्, हार चाहिँ मान्ने कुरा हुँदैन। अब चाहिँ गर्ने हो, यहीँ केही गर्ने हो कि मतलब के।
नेपाली जनता त आधी त भेडै छन्, म यो भनिदिन्छु।
हजुर
आधी चाहिँ नेताले भेडा नै बनाएछन् होइन।
हजुर हजुर हजुर, लखाटिहाल्ने।
जस्तो तपाईँले भन्नु पढे लेखेको मान्छे त लहटिहाल्ने होइन।
हजुर हजुर
त सबै कुरा पैसा नहोला, तर सबै कुरामा पैसा जोडिएको हुन्छ। बसमा हिँडिरहेछ, केटो हिँड्यो भने खले, केटी हिँड्यो भने वाह शक्तिशाली नारी, कस्तो लाग्छ?
हजुर हजुर हजुर
नेपालमा केही गर्छु भन्दा पनि केही गर्न नदिने सरकारलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
आज चाहिँ हामीसँग हुनुहुन्छ होइन। अन्त तपाईँहरूले कतिपयजनाले देख्नु भएको पनि छ होला, सुन्नुभएको पनि छ होला, अझ बढी त तपाईँहरूले टिकटकमा देख्नु भएको छ होला। 50 रुपिजमा लस्सी, अझ त्यो पनि दही केरा, केरा पनि हुन्छ होइन, दही आइसक्रिम होइन हालेर, अनि त्यसपछि त अझ के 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 हाल्नु हुँदो रहेछ होइन।
केरा होइन, आइसक्रिम।
जस्तो तपाईँले 50 रुपिज लस्सी भनिसकेपछि त तपाईँले सजिलै गेस गर्न सक्नुहुन्छ नि त होइन। सो आज चाहिँ हाम्रो उहाँ चाहिँ गेस्ट हुनुहुन्छ होइन। ओके, सानो छोटो परिचयबाटै जाऊँ न।
ल नमस्ते है, मेरो नाम चाहिँ शिव छेत्री। म चाहिँ अहिले हाललाई रत्नचोकमा बस्छु। मेरो ओरिजिनल घर चाहिँ स्याङ्जाबाट हो म चाहिँ।
तपाईँले होइन एउटा नयाँ व्यवसाय सुरु गर्नुभएको छ, काम सुरु गर्नुभएको छ, कति झन्डै एक महिनाभन्दा बढी भइसक्यो। मैले पनि तपाईँले चिनेको 2 हप्ता जति नै हुन लाग्यो होला है।
हजुर हजुर।
सुरुमा देखेँ त्यस्तो खासै उस भएन, वास्तव भएन, त्यसपछि बार बार देखिरहेँ। अहिले पनि मेरो टिकटकमा स्क्रल गर्ने हो भने 10वटा स्क्रल गर्दाखेरि या 2टा या 3टा त तपाईँको आउँछ नै होइन।
ए हजुर हजुर
जस सुरुमा चाहिँ यो आइडिया चाहिँ कहाँबाट आयो कि म लेक साइड, अहिले त हुन त तपाईँले उसमा बेच्नुहुन्छ होइन, लेक साइडको बसुन्धरा पार्कमा बेच्नुहुन्छ, तर सुरुमा आइडिया चाहिँ कसरी आयो?
हजुर हजुर
जस्तै कि म लस्सी बेच्छु, ठ्याक्कै गर्मी सिजन पनि लाग्यो, फेरि ठ्याक्कै गर्मी लागेको छ कि डेन्जर जान्छ पनि होइन यताउता भने, तपाईँले यो सुरुमा कन्सेप्ट चाहिँ कहाँबाट आयो?
हजुर हजुर। यस्तो भएको थियो सुरुमा चाहिँ, कस्तो भएको थियो भन्दाखेरि चाहिँ म चाहिँ ठ्याक्क त्यो इक्जाम दिएर बसेको थिएँ कि यो हाम्रो कोरियन भाषाको कि अलि अगाडि भनौँ न, त्यो चाहिँ मेरो सेकेन्ड एटेम्प थियो।
अहिले नै अघिल्लो वर्ष भयो।
अलि अगाडि मतलब भनौँ न त्यस्तै अघिल्लो वर्षैको कुरा होला सायदै, मेबी अलि अगाडिकै कुरा हो। त्यो चाहिँ मेरो सेकेन्ड एटेम्प थियो कि। फर्स्ट एटेम्प पनि मैले दिइसकेको थिएँ होइन। फर्स्ट एटेम्पमा चाहिँ मेरो त्यस्तै भनौँ न कति 35 आएको थियो कि, 40 हो फुल नम्बर, मेरो चाहिँ 35 आएको थियो। त्यतिखेर पनि भएन, म पास भएन, जान पाएन होइन। सेकेन्ड एटेम्पमा हुन्छ भनेर ट्राई गरेँ, झन् सेकेन्ड एटेम्पमा त एक नम्बर कम आइदियो कि, 34 आइदियो। अनि दिमाग खराब भइरहेको थियो, अब के गर्ने, बाहिर देश जाने कि खाडी भए पनि जाऊँ कि, अब के गर्ने के गर्ने भएको थियो कि म त। अनि सोचिरहेँ, अनि यसो सोसियल मिडियातिर हेरेँ होइन, नेपाली दाजुभाइहरू जम्मै अब बाहिर देशीको गुलामी, कोही खाडीतिरको गुलामी, कोही खैरीहरूको गुलामी। हामी नेपालीहरू चाहिँ केही पनि नगर्ने होइन त, हामी चाहिँ केही पनि नगर्ने भनेको सधैँ अर्काको गुलामी मात्रै होइन, सधैँ अर्काको भाँडा माझ्ने, टोयलेट धस्काउने मात्रै हो क्या हामी चाहिँ भन्ने यस्तो सोच आयो कि मलाई चाहिँ होइन। ल ठिक छ, अब जान्न विदेश सिदेश, बरु यहीँ केही गर्छु, कोसिस गर्छु होइन। यो सबै अब भनौँ न हाम्रो एजको केटाहरूले पनि अब यहाँ केही ट्राई नै नगरिकन होइन, ए नेपालमा केही पनि छैन, बाध्यता छ, जसरी हुन्छ विदेशै जानुपर्छ भन्ने मात्रै कन्सेप्टको छ कि हाम्रो केटाहरू कि। अनि मैले चाहिँ यस्तो सोचेँ कि होइन, के साँच्चीकै यस्तो हो त भनेको कि नेपालमा केही पनि छैन त, ट्राई गरेर त हेरौँ न एकचोटि केही छ कि छैन थाहा हुन्छ नि त त्यसपछि भनेर यस्तो सोच आयो कि मलाई होइन। ल ठिक छ, अब चाहिँ जे होला होला, म चाहिँ कोसिस चाहिँ गर्छु यहीँ एकचोटि केही हुन्छ कि हुँदैन, ल टेस्ट नै गर्छु भनेर। अनि यसो सोचेँ, अब टेस्ट त गर्ने तर के गर्ने भन्ने सोचाएँ होइन। यसो मिडियातिर हेरिरहेको थिएँ होइन। अनि त्यहाँ मैले मिडियामा खोज्ने बेलामा एउटाले यस्तो दामी टिप्स दिनुभएको थियो कि होइन, जे होस् उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि त्यो भिडियोमा देखेको कि मैले होइन, यदि तिमीले होइन बिजनेस स्टार्ट गर्ने हो भने चाहिँ होइन सबभन्दा लो इन्भेस्टमेन्टबाट कमाउ के अरे एकदम बढी कमाउँछु भन्ने सोच राख्नुभयो भने त्यो चाहिँ गलत हो भनेर भन्नुभयो कि उहाँले। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि होइन, जो तिमीहरूले बिजनेसै गर्ने हो भने चाहिँ कस्तो गर भन्दाखेरि चाहिँ होइन, जो तिमीहरू जे कुरामा ट्यालेन्ट छौ नि होइन त्यही कुरामा गर भनेर भन्नुभयो कि, तर टाइम लाग्ला तर राम्रो हुन्छ भन्नुभएको थियो कि उहाँले चाहिँ होइन। जे कुरामा आफ्नो ट्यालेन्ट छ त्यसैलाई प्राथमिकता देऊ भनेर भन्नुभएको थियो कि होइन। अनि यस्तो सोचेँ होइन, उहाँको कुरा चाहिँ एकदम मन पऱ्यो कि मलाई कि, हुन पनि हो नि त होइन। अनि यसो सोचेँ होइन, मसँग ट्यालेन्ट चाहिँ के छ त नि, लो इन्भेस्टमेन्टमै अब आफूसँग त्यति पैसा भएको मान्छे पनि होइन म होइन, लो इन्भेस्टमेन्टमा अब मसँग छ चाहिँ के त नि भनेर यसो याद गरेँ होइन। मसँग अनि त्यहाँ पहिला अलि अगाडि अब भनौँ न लेक साइडमा म त्यस्तै 4 देखि 5 वर्षसम्म काम गरेको थिएँ नि त पसलमा, एउटा पसल हेरेर बसेको थिएँ कि म।
केमा? होलसेल टाइपको?
हजुर, त्यहाँ पसलमा बसेँ म होइन। अनि त्यहाँ पसलमा बसेर होलसेल भन्नाले नि त्यहाँ रिटेलमै हो त्यो, अब भनौँ न त्यस्तै त्यो पस्मिना सपहरू हो कि, त्यहाँ चाहिँ बसेको थिएँ। अनि त्यहाँ बस्दाखेरि चाहिँ मैले कस्टमरहरूसित बोल्न सिकेँ कि, मतलब मान्छेहरूसित इन्टरेक्ट गर्न सिकेँ कि, जस मसँग बोल्नेको स्किल्स थियो कि अलिकति भए पनि त्यहाँ चाहिँ काम गरेर त्यो चाहिँ सिकेको थिएँ मैले।
बिल्डअप भइरहेको थियो।
हजुर, बोल्नेको स्किल्स राम्रो थियो कि मसँग चाहिँ। अनि बोल्नेको स्किल राम्रो भएपछि चाहिँ अब चाहिँ ल ठिक छ, त्यहाँ पनि मैले बसेर व्यापारै गरेको कामदारको रूपमा पनि अब यहाँ एकचोटि आफ्नै ट्राई गर्छु नि त भनेर अनि ठ्याक्क अनि एउटा त्यस्तै केही न केही गर्छु भनेर अनि सोचिरहेको थिएँ के गरौँ के गरौँ भयो। अनि ठ्याक्क साथीहरू भएको थियौँ गएको थिएँ कि, अनि साथीहरू मेरो 4-5 जना थियो त्यहाँ। अनि त्यहाँ साथीहरूलाई पनि सोधेँ कि मैले होइन, ल केटा हो भन नि त तिमीहरूको बिजनेस टिप्स के छ, तिमीहरू यति यहीँ बस्ने भएको भए के गर्थ्यौ बिजनेस होइन भनेर सोधेँ कि मैले। अब केटाहरू त सबै बाहिर जानु लाग्छ होइन, यति तिमीहरू यहीँ बस्ने हो तिमीहरूले चाहिँ के बिजनेस गर्थ्यौ भनेर सोचेँ होइन, सोधेँ मैले तिनीहरूलाई होइन। अनि कुरा गर्दा गर्दा तिनीहरूको मुखबाट लस्सी निस्क्यो कि, अनि यस्तो राम्रो लाग्यो मलाई त्यो आइडिया पनि होइन। लस्सी भन्ने बित्तिकै अब गर्मी पनि लाग्छ, अब चाहिँ यो चाहिँ बिक्छ भन्ने मेरो दिमागमा झ्याप्पा आयो कि, लस्सी त लस्सी तर कुन लस्सी चाहिँ भन्ने आयो फेरि त्यहाँ होइन। अब बनाना लस्सी जता पनि पाइन्छ होइन, हजुर नर्मलै भयो, प्लेन लस्सी पनि नर्मलै भयो।
त्यो त नर्मलै भयो।
अनि यसो सोचेँ होइन, अनि अहिलेको यो गर्मीमा आइसक्रिम बढी जान्छ नि त होइन, यसो हेरेँ नि त होइन, आइसक्रिमहरू बढी खाने यङहरूलेदेखि लिएर अब अलिकति ठुल्ठुलो मान्छेले पनि प्रायःले आइसक्रिम मन पराउनुहुन्छ नि त होइन। अनि आइसक्रिम लस्सी ठ्याक्कै दिमागमा आयो कि आइसक्रिम लस्सी, ल ठिक छ।
आइसक्रिम लस्सी भन्ने पहिला नै भन्थ्यो, पहिला नै भन्थ्यो।
नै सुरुमा लस्सीको मात्रै कुरा हो, त्यसपछि अनि मैले सोचेको आफैले,
होइन, मतलब कि मार्केटमा पहिला नै पाइन्थ्यो आइसक्रिम लस्सी भन्ने।
मलाई त थाहा थिएन है अहिले।
मलाई पनि थाहा थिएन, त्यही भएर होइन आइसक्रिम लस्सी भनेको चाहिँ मैले पनि फर्स्ट टाइम सुने जस्तो लागेर भनेको कि, त्यही भएर।
हजुर हजुर अब खै अनि पछि चाहिँ सुनेको थिएँ मैले, कहाँ एउटा जुस बक्स हो कि कता बेच्छ भन्ने सुनेको छु मैले चाहिँ पछि है। अब उहाँहरूले चाहिँ बेच्छ भन्ने सुनेको थिएँ, पछि सुनेँ है मैले त्यो चाहिँ, मलाई अगाडि चाहिँ थाहा थिएन कि यो सुरु गर्नुभन्दा अगाडि नै ल ल अब आइसक्रिम लस्सी नै फिक्स भयो, अब जे हुन्छ हुन्छ गरौँ भनेर गरेँ होइन। जे सुरुको जस 15-20 दिन त एकदम गाह्रो भयो कि, मतलब साइकलमा अब म भनौँ न 3टा एरिया डुल्थेँ कि, 4वटै एरिया भनौँ न, अब यो बसुन्धरा पार्क, मितिरी पार्क, अनि यो जुन यो प्याराग्लाइडिङ ल्यान्डिङ छ नि यहाँ, होइन नि वाटर फ्रन्ट तल के यो, त्यहाँ एउटा पुरानो ल्यान्डिङ के त्यो, त्यहाँ जान्थेँ।
यता पामेमा। ए अँ अँ अँ
त्यहाँभन्दा अझै उतापट्टि एउटा ठुलो ल्यान्डिङ छ कि, अझै उतापट्टि कि त्यो कतापट्टि भनौँ त्यो खपौदीबाट पनि अझै उतै कटेर जानुपर्छ कि, त्यहाँ एउटा ठुलो ल्यान्डिङ पनि छ कि। यो 4वटा एरियामा म जान्थेँ कि बेच्नलाई कि, मान्छेहरूसित प्रत्यक्ष सोध्दै हिँड्थेँ कि। जस्तै अब त्यहाँ कोही देख्नै नहुने, अब मतलब मान्छेहरू देख्ने बित्तिकै दाइ लस्सी खाने हो, अब जोडाजोडी देख्यो भने दाइ दिदी लस्सी खाने, बहिनीहरू देख्यो बहिनी लस्सी खाने भन्दै सबैलाई सोध्दै हिँड्थेँ।
त्यति बेला नि थियो 50 रुपियाँको भन्ने।
50 रुपियाँमै बेच्थेँ कि मैले, सुरुबाटै 50 रुपियाँमै बेचेँ हो कि, मतलब अहिले पनि 50 रुपियाँमै बेच्दैछु। यस भनौँ न त्यतिखेर चाहिँ सुरु सुरुमा चाहिँ अब भनौँ न सामान अलिकति कम हालेको थिएँ मैले, मेरो लगानी त्यस्तै 25 रुपियाँदेखि 27 रुपियाँ म्याक्स पऱ्यो भनेको 27 रुपियाँसम्म पर्थ्यो लगानी,
यो पर गिलास 27 रुपियाँ पर्थ्यो।
आफ्नो लगानी कि। अनि त्यसबाट मैले त्यही भनौँ न 25देखि 26, 25 होइन 23-24 रुपियाँ जस्तो कमाउँथेँ, 23-24 रुपियाँ चाहिँ कमाउँथेँ भनौँ, एउटा ग्लासबाट 23-24 रुपियाँ जस्तो कमाउँथेँ मैले।
एउटा ग्लासबाट 23-24।
अहिले चाहिँ जस अझै कम कमाउँछु कि मैले चाहिँ अहिले चाहिँ, किन भन्दाखेरि ठ्याक्क अहिले चाहिँ यो हाम्रो बाइट्स एन्ड भाइब्सको दिदी हुनुहुन्छ नि, यो बाइट्स एन्ड भाइब्सको दिदी भयो, अनि हाम्रो मिठो मोमेन्ट्सको सपना दिदी भयो, अनि फुडी पोखराको यो मन्जु दिदी भयो, यो तिनवटा दिदीहरू आउनुभयो होइन, प्रमोट गरिदिनु भयो। अनि यो दिदीहरूले प्रमोट गरिदिएपछि चाहिँ बिजनेस एकदम राम्रो भयो कि। यो दिदीहरूलाई चाहिँ म एकदमै मनबाट नै धन्यवाद दिन चाहन्छु कि यो तिनवटा दिदीलाई चाहिँ, किनकि उहाँहरूको चाहिँ एकदम निस्वार्थ माया थियो कि त्यो भनेको कि आएर अब अरू अरू फुड ब्लगरहरू यताउतिले त अब प्रमोट गरेको पनि पैसा माग्नुहुन्छ नि त होइन, कतिजनाले पैसा माग्नुहुन्छ, उहाँहरूले त पैसाको कुरा पनि छैन कि, अब मतलब उहाँहरू आउनुहुन्छ नि मलाई थाहा पनि थिएन कि, डाइरेक्ट एकैचोटि आउनुभयो, भाइ हामी यस्तो यस्तो हो, हामी तिम्रो प्रमोट गरिदिन्छ है भन्नुभयो।
एकैचोटि आउनुभयो कि छुट्टै छुट्टै दिनमा आउनुभयो?
दुई जस भनौँ न एक दुई दिन ग्यापमा आउनुभयो क्या, एक दुई दिन ग्यापमा आउनुभयो दिदीहरू, तिनवटा दिदीहरू आउनुभएको थियो।
आफ्नो आफ्नो तरिकाले आउनुभयो, आफ्नो आफ्नो तरिकाले आउनुभयो।
यो तिनवटा दिदी चाहिँ मैले कहिले पनि बिर्सिन्न कि, हाम्रो यो मन्जु दिदी अनि क्रिसा दिदी अनि सपना दिदी, यो तिनवटा दिदी चाहिँ एकदम इम्पोर्टेन्ट मान्छे यो मेरो बिजनेसको भनौँ न।
ओके, जस्तै कि आज तपाईँ र म यसरी बसेर कुरा गरिरहेछौँ होइन, त्यसको कारण पनि उहाँहरू नै हो कि, किनकि म पनि यहीँ नै बसेर टिकटक स्क्रल गर्दै थिएँ, अनि तपाईँलाई देखेँ, अनि सुरुमा देख्दाखेरि त मलाई त्यस्तो खासै उस लागेन, मैले त सोचेँ कि अब यो उता तराईतिरको अथवा अलिक टाढैको होला भनेर चाहिँ मैले यत्तिकै स्किप गरेँ।
हजुर हजुर हजुर, यसको क्रेडिट नै उहाँहरूलाई नै जान्छ। हजुर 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 हजुर
त्यसपछि मलाई अलि आइराख्यो कि, अनि आइराखेपछि टक्क देखेँ, अनि पोखराको लेक साइडमा होइन बसुन्धरा पार्कमा भनेपछि त यहीँ हो होइन।
हजुर हजुर
अनि त्यसपछि तपाईँको चाहिँ अनि अलिक गएर हेरेँ म चाहिँ, अनि त्यसपछि जे होस् भनौँ न, अनि त्यसपछि चाहिँ तपाईँसँग भेट्न पनि गएँ होइन।
हजुर हजुर
अनि अझ मलाई इन्सपायरिङ लाग्यो होइन, किनकि अझ तपाईँ त 24 वर्षको भयो भन्नुहुन्छ होइन, त्यहीँ पनि देखेको थिएँ, तर यसो हेर्दाखेरि लाग्दैन तपाईँ 24 वर्षको भनेर।
हजुर, मलाई प्रायःले त्यही भन्नुहुन्छ, अब हेर्दाखेरि सानो छ नि त अलिकति।
होइन, अस्ति म तपाईँलाई भेट्न जानभन्दा पहिला नै म 24 वर्षको भन्ने थाहा थियो, मैले हेरेर गएको थिएँ, गएर हेरेर आफूभन्दा नि अझ सानो लाग्छ होइन यार, झुट बोले क्या भन्ने भयो।
अब हजुर हजुर
अनि त्यसपछि तपाईँलाई मैले अघि आउँदाखेरि नि त सोधेको थिएँ नि होइन, तपाईँ 24 वर्षको हो र भनेर।
हजुर हजुर हजुर
अनि यसो हेऱ्यो 50 रुपिसको आइसक्रिम होइन, यसै पनि इन्सपायरिङ लाग्यो। अनि त्यही माथि होइन झन् भर्खरको यङ एजले गर्न लागेको भनेपछि अझ बढी इन्सपायरिङ लाग्यो।
हजुर हजुर
त्यही भएर म तपाईँलाई उस गर्न के अरे इन्भाइट गर्नु पनि गएको थिएँ। जस म आफैले पनि टेस्ट गरेँ होइन, जस मैले जस्तो सोचेको थिएँ नि त्योभन्दा चाहिँ बिल्कुलै फरक थियो।
हजुर
तर साँच्चै होइन, ठाउँ ठाउँमा गएर लस्सी खाइन्छ, जुस खाइन्छ, कहिले के खाइन्छ कहिले के खाइन्छ होइन।
हजुर हजुर
तर 50 रुपियाँको के होला र एउटा अझ आइसक्रिम लस्सी भन्दाखेरि नै मलाई अलिक छुट्टै लाग्थ्यो कि कस्तो हुन्छ अरे आइसक्रिम। मैले यसो सोचेँ कि आइसक्रिम भनेको यत्रो डब्बाको आइसक्रिम हुन्छ नि, त्यो एउटा हाल्ने होला, अनि त्यहाँ दही हाल्ने होला, त्यसलाई फिट्ने होला, कसरी फाइदा हुन्छ यार यो होइन।
हजुर हजुर
त्यति नै हाल्दा मिठो हुन्न जस्तो लागिरहेको थियो।
हजुर
म गएँ आफैले बनाएको देखेँ होइन, त्यस खाएँ।
हजुर
अनि त्यो पछि त्यो माथिबाट यस्तो त्यो टपिङ त्यो दुई तिनवटा हुँदो रहेछ नि, दुई तिन थरीको तपाईँले हाल्नुभयो नि, त्यो झन् बब्बाल नरिवलको त उसो
हजुर, टपिङहरू। हजुर, नरिवल, हजुर, नरिवलको धुलो, किसमिस अनि माथिबाट सिरप युज गर्छु हजुर अहिले चाहिँ।
हो। मैले अस्ति तपाईँलाई सोधेको थिएँ नि, त्यही हो कि त्यो नरिवलको धुलोले झन् त्यसलाई झन् यस्तो दामी फ्लेभर दिँदो रहेछ कि त्यो उसलाई।
हजुर, राम्रो दिन्छ।
यस मिठो लागेको थियो मलाई। जस्तो कि तपाईँले भन्नुभयो यो कन्सेप्ट चाहिँ ठ्याक्कै साथीहरूबाट आएको भनेर होइन, अब विदेश फर्स्टचोटिमा चाहिँ साथीहरूबाट,
हजुर, फर्स्टचोटिमा चाहिँ हजुर, लस्सी भन्ने चाहिँ मेरो साथीहरूको मुखबाट निस्क्यो।
अनि त्यसपछि अब के गर्ने के गर्ने भन्दा भन्दै आइसक्रिमको गयो होइन।
हजुर हजुर
आजभन्दा झन्डै अब यो भिडियो पब्लिस हुनुभन्दा झन्डै एक महिना पहिला पनि यहाँ मैले एक्स्ट्रा बाइटको दुईजना भाइहरू ल्याएर कुरा गरिरहेको थिएँ, तपाईँले पनि हेर्नुभयो होला, आरएनबीमा पनि आएको थियो।
हजुर हजुर, हेरेको थिएँ मैले, उहाँको हेरेको थिएँ। हजुर हजुर हजुर, हेरेको थिएँ मैले।
अनि जस उहाँले पनि आफ्नो साथीभाइबाट यस्तो यस्तो कन्सेप्ट आएको अथवा कतिको साथ पाइयो कतिको पाइएन भन्ने थियो क्या उहाँहरूको पनि।
हजुर
अझ उहाँहरू त अझ भाइहरू हो होइन, तपाईँ त अलिकति एज र अलिकति तपाईँले बाहिर एक्सपिरियन्स पनि गर्नुभएको छ।
हजुर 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 हजुर
साथीहरूबाट कन्सेप्ट त आयो, तर हुन्छ नि ल है गर है म छु है केही पऱ्यो भने, अथवा गरियो एक दुई दिनमा अब भनौँ न एक हप्तासम्म तपाईँले भन्नुभयो नि जस्तो कि 2 गिलास बेचेर पनि हिँडेको छ भनेर, त्यति बेला त लास्ट डिमोटिभेट हुन्छ।
हजुर हजुर हजुर
अनि केटालाई भनिन्छ ए केटा यार मेरो त भएन यार भनिन्छ नि, अभियसली भनिन्छ नि।
हजुर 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 हजुर।
त्यति बेला सुरुकोदेखि त्यति बेलासम्म साथीको रेस्पोन्स चाहिँ कस्तो खालको थियो
अब तपाईँलाई सिधा भन्दाखेरि चाहिँ होइन, मेरो सपोर्टर चाहिँ कोही पनि थिएन, इभन आफ्नो बाबुआमा पनि थिएन सिधा भन्दाखेरि चाहिँ होइन।
हो र?
हजुर, अब बाबुआमाले शुद्ध होइन विदेश जा भनेर लखाट्न खोजिरहेको थियो मलाई त होइन। अब भनौँ न पैसा पनि होइन बल्ल तल्ल गरेर त्यो लगानी गर्ने पैसा नि मैले होइन जस बल्ल तल्ल गरेर मागेँ कि, एकदम गाह्रो भएको थियो कि त्यो सुरुचोटिको लगानी गर्ने बेलामा नि होइन। अनि के गर्छस् त नि तैँले यहाँ यति सानो लगानीमा यताउति भनेर कराइराख्नु भएको थियो बाबाले पनि होइन। अब विदेश जा कि जा भन्ने मात्रै सोध्थ्यो उहाँहरूको त है। अब मैले भन्दा पनि भन्न कि उहाँहरूलाई अब म यो गर्छु भनेर कि भन्यो भने उल्टो गाली खाइन्छ होइन। ब त विदेश जा, यहाँ त्यो जाऊ जुस बेचेर के गर्छस् भन्ने यस्तो टाइपको कुरा आउँछ नि त। त्यो स्योर 100% स्योर नै हो, किनकि मलाई अलिकति पनि सपोर्ट थिएन कि, मलाई थाहा थियो कि। अनि पछि मैले अनि सुरुमा चाहिँ मैले बाबालाई चाहिँ कस्तो कुरा गरेको थिएँ भन्दाखेरि म चाहिँ यहाँ फ्रुट्सहरू राख्छु, मलाई एउटा टेबल बनाइदिनु भन्ने यस्तो कुरा गरेको थिएँ होइन। अनि टेबल बनाउनुको लागि अनि बाबाले के भन्नु भन्दाखेरि अब नगरपालिका आएर हटाइदियो भने के गर्छस् त भन्ने जस्तो कुरा गर्नुभयो कि। अनि त्यसको पनि समाधान खोज्नलाई म उहाँ तल वडा गएँ होइन। यहाँ तल छ नि जुन हाम्रो यो यहीँ थिम छ है, यतै कता थिम छ कि यही जरबेरको ओह्रालो यो 6 नम्बर वडा है कति थिम यहीँ कता छ कि एउटा वडा, यहाँ पनि आएँ।
ए अलि भित्रपट्टि पर्छ।
उहाँहरूले सिफारिस पनि दिनु भएन कि।
गर्न पाउँदैन भन्ने जस्तो कुरा गर्नुभयो।
के बाटोमा राखेर गर्छु भन्दाखेरि नपाउने अरे?
अँ, पाउँदैन, मतलब बाटोमा त यस्तो कुरा गर्नुभयो कि जुन चाहिँ निजी जग्गा छ नि, निजी जग्गाको अगाडिपट्टि जुन अब जो कसैको निजी जग्गा पर्ने क्षेत्रमा चाहिँ राखेर गर्न पाइयो अरे, उहाँहरूलाई भाडा तिरेर हुन्छ कि त्यो जुन चाहिँ त्यो जग्गाको धनीलाई भाडा तिरेर हुन्छ कि के गरेर हुन्छ, जस हुन्छ नि एप्रुभ लिएर गर्न चाहिँ पाइयो अरे, तर सरकारी जग्गामा चाहिँ गर्न पाइएन अरे कि।
मतलब भाडै तिरेर पनि पाइएन अरे।
मैले भने हो बरु म कर तिर्नुपर्छ भने तिर्छु भनेर पनि कुरा राखेको।
तपाईँले चाहिँ कहाँनिर पसल राख्छु भनेर कुरा गर्नुभएको थियो?
यहीँ पार्कमा बसुन्धरा पार्क थिएँ म चाहिँ फ्रुट्सको राख्छु भने फ्रुट्सको।
वसुन्धरा पार्कभित्र नै राख्छु भनेर भन्दाखेरि पनि अनुमति दिएन।
अँ अँ अँ, दिएन।
अनि त्यो जति पनि त्यो वसुन्धराको त्यो पार्कमा त्यो स्ट्रिटमा अहिले जति पनि बस्छन् नि उनीहरू सबैले तिरेछन् भाडा?
हजुर। अँ, कसैले पनि तिर्दैन, किन भन्दाखेरि त्यहाँ चाहिँ अब कस्तो सिस्टम छ भन्दाखेरि अब त्यहाँ त्यो एउटा बोर्ड समितिको भित्र आउँदो रहेछ कि त्यो पार्क चाहिँ होइन। अब बोर्ड समितिको भित्रले चाहिँ त्यहाँ तिनीहरूलाई हटाउनु चाहिँ किन नदिएको भन्दाखेरि अब जस त्यहाँ भएको मान्छेहरू एकदम मेहनतीहरू हुनुहुन्छ कि, त्यो सबैले अब पार्कहरू सफा गरेर राखिदिनुहुन्छ कि, त्यो पार्कहरू हुन्छ नि त्यहाँ बेच्ने जति सबैले मिहिनेत गर्नुहुन्छ कि, मतलब त्यो पार्कहरूमा चाहिँ फोहोर हुन दिनुहुन्न कि।
अँ अँ, मैले देखिरहेको थिएँ, तपाईँले गरेको पनि देखिरहेको थिएँ।
हजुर। मैले पनि सफा गर्छु होइन, जस त्यहाँ पार्कमा चाहिँ फोहोर हुन दिन्नौँ कि हामीले कि, मतलब मान्छेहरू आउनुहुन्छ बाहिरबाट होइन, जो सफा राख्छौँ, बेच्न पनि बेच्छौँ होइन, आफूले गरी पनि खान्छौँ, तर त्यहाँ फोहोर पनि हुन दिन्नौँ कि। त्यो कारणले चाहिँ हामीलाई हटाउनु हुन्न कि, किन भन्दाखेरि हामी अब फोहोर गर्दैन नि त, आफूले केही गरेर खान्छ भन्ने जस्तो सोच भएको भएर उहाँहरूलाई पनि अलिकति माया लगाएर हामीलाई चाहिँ हटाउनु भएको छैन त्यहाँबाट चाहिँ।
त्यो बोर्ड समितिको तपाईँहरू संरक्षणमा हुनुहुन्छ भनौँ न,
त्यस्तो सुनेको थिएँ मैले, एक्ज्याक्टली चाहिँ मलाई थाहा छैन होइन, त्यो सुन्नमा चाहिँ आएको।
नत्र भए त महानगरपालिकाले आएर त उठाउँथ्यो होला नि त।
त्यही भएर पनि नउठाउनु भयो होला। अब जो सफा गर्ने भएर जस अरूलाई डिस्टर्ब पनि हुँदैन नि त त्यहाँ, किनकि बिजनेस एरियाभित्र पर्दैन नि त त्यो। अब जस्तै अब तपाईँ फुड ट्र्याकतिर जानुभयो भने त्यही साइडमा होटलहरू छ होइन, त्यहाँ चाहिँ असर गर्छ नि त बिजनेसलाई। म पनि अब त्यहाँ फुड ट्र्याकहरूतिर जान्थिनँ कि पहिला झोला बोक्दै हिँड्ने बेलामा, किन भन्दाखेरि मैले पनि बुझ्थेँ नि त अर्काको बिजनेसलाई एफेक्ट गर्छ भने होइन, त्यस्तो गर्नु हुँदैन कि। किन भन्दाखेरि त्यो बुझ्नुपर्छ कि हामीले पनि अब त्यहाँ त्यत्रो लेख्छ त्यत्रो त्यत्रो भाडातिर बस्नुहुन्छ होइन, हामी गएर छ्यास्स गरेर त्यहाँ बेचिदिने, उनीहरूको बिजनेसलाई डिस्टर्ब गर्ने भने त्यो राम्रो कुरा होइन कि।
अनि
अर्कालाई मारेर आफू अगाडि कहिले पनि बढ्नुहुन्न कि, किनकि त्यो राम्रो हुँदै हुन्न कि। त्यो पैसा जसरी आउँछ त्यसरी नै जान्छ कि, अरूलाई हार्म गरेर आएको पैसा चाहिँ कहिले पनि खप्दैन कि। यति कुरा चाहिँ म ग्यारेन्टी नै भनिदिन्छु कि।
हुन त यो कम्पिटिसनको मार्केट कम्पिटिसन त गर्न पाइयो, तर त्यसरी पनि कम्पिटिसन नगरौँ न भन्ने होइन।
मतलब अब भनौँ न मेरो चाहिँ सोचै त्यही हो कि, मतलब अरूलाई मारेर आफू अगाडि चाहिँ म बढ्न सक्दिनँ कि।
त्यही त, जस्तै कि एउटा जुस पसल छ, तपाईँले त्यहीँ बाहिर अथवा स्ट्रिटमै बेच्नुभयो भने नि अब उनीहरूलाई त वास्तवमा त्यो आफ्नोले गर्न त पाइयो नि त, तर त्यो त कम्पिटिसन होइन, तर पनि होइन यस्तो यो एउटा ब्याड कम्पिटिसन जस्तो हो नि त फेरि होइन।
हजुर हजुर हजुर
जस्तै कि तपाईँले लस्सी बेच्दै हुनुहुन्छ, फेरि आएर अर्कोले बेच्न थाल्यो भने त त्यो त अलिकति ब्याड कम्पिटिसन भयो नि त।
हजुर। होइन ठिकै छ, अब उहाँहरू आएर बेच्नुहुन्छ भने मलाई केही फरक पर्दैन किन।
त्यही त सबैको सोच तपाईँको जस्तो हुँदैन नि त भन्न खोजेको मैले चाहिँ।
हजुर। अब होइन ठिकै छ, अब केही भएन, सबै मान्छे एउटै भयो त देश यस्तो कहाँ हुन्थ्यो र होइन, संसारै यस्तो कहाँ हुन्थ्यो र होइन। त्यो मान्छे अनुसार फरक फरक सोच हुन्छ, मेरो सोच चाहिँ त्यही हो म।
अनि एउटा कुरा मलाई ठ्याक्कै जोड्न मन लाग्यो कि जस्तै त्यो वसुन्धराको स्ट्रिटमा जति पनि जस्तै त्यहाँ धेरै म्याक्सिमम् त चटपट नै हुनुहुन्छ होइन, त्यहाँ चटपट नै देख्छु मैले है।
हजुर हजुर हजुर
अनि बरु अहिले चाहिँ अलिअलि नयाँ नयाँ सामानहरू के के रहेछ होइन, अनि त्यहाँ अझ सबैभन्दा धेरै युनिक भनेको त तपाईँकै हो
हजुर। होला सायदै त्यो एरियामा चाहिँ मैले पनि देखेको छैन आइसक्रिम लस्सी चाहिँ है।
होइन, अलिकति युनिक जस्तै चटपटे यहाँ पनि छ, अलि उता त्यो उस बस्ने ठाउँ छ नि त्यहाँ मध्ये त्यहाँ छ होइन।
हजुर। प्रायः प्रायः म्याक्सिमम् चटपटै हो। हजुर
अनि एउटा कुरा के जस्तै वसुन्धरा पार्कमा त्यत्रो मान्छेहरू आउँछ होइन, तर त्यही स्ट्रिटमा हिँड्छ होइन, हिँड्दाखेरि कसैले डिस्टर्ब पनि भएको छैन होइन।
हजुर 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 हजुर
अनि त्यही स्ट्रिट फुडले गर्दाखेरि मान्छेहरू त्यहाँ त्यो धेरै आउँछ। जस्तै हामी नर्मल यताउता हिँडिरहेछौँ भने जस्तै अब भोक लाग्यो खाजा खानु पऱ्यो अथवा एकछिन फ्रेस हुनु पऱ्यो भने कहाँ जाँदा नि भने वसुन्धरा पार्क जाऊँ, तालको छेउमा बसौँ, अहिले गर्मी पनि छ, शीतलमा बसौँ सर, तालको उस पनि चिसो हावा पनि आउँछ, एकछिन फ्रेस पनि भइन्छ, गएर चटपट खाऊँ अथवा अहिले त तपाईँले आइसक्रिम पनि बेच्नुहुन्छ त्यहाँ, त्यो खाऊँ भनेर त्यहाँको पर्यटकलाई पनि त बढाएको नि त त्यसले होइन।
हजुर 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 हजुर
तर त्यसलाई चाहिँ सरकारले चाहिँ किन भनौँ न अलि स्वीकृति नदिने हो खास?
हजुर
अझ त्यो भित्र तपाईँले भने जस्तो भित्रभित्रै दिने अन्त अझ धेरै त्यहाँ पर्यटकहरू आउँथ्यो होला।
हजुर हजुर हजुर। अब खै अब के भन्ने, अब यस्तै त नि, अब यहाँको अब सिस्टमै अलिकति अर्को छ कि, अब भ्रष्ट नेताहरू छ, अब तपाईँहरूलाई सबैलाई थाहा भएको कुरा यो होइन। सकेसम्म अब मतलब भनौँ न जसरी हुन्छ अब लखाट्ने छ जस्तो लाग्छ कि मलाई त्यो नेताहरूको सोच देख्दाखेरि कि नेपालीलाई बाहिर नै लखाट्ने छ जस्तो लाग्ने कि। नेपालभित्र त त्यही अनपढ त्यस्तो यस्तोलाई मात्रै कि, पढे लेखेकोलाई त सबैलाई बाहिर पठाउनु मात्रै योजना छ जस्तो लाग्छ मलाई त। अब पढे लेखेको मान्छे नै सबै बाहिर गइदिएपछि त यहाँ त अनपढहरू मात्रै रहने भयो होइन। अनि उनीहरूलाई आफ्नो भोट ब्याङ्क बनाउन सजिलो हुन्छ कि, अनपढ मान्छेकोबाट भोट ब्याङ्क बनाउन एकदम सजिलो सरकारलाई। अब मासु भातमै बिक्दिन्छ एउटा होइन, उनीहरूको भोट ब्याङ्क भइरहेछ, नक्कली सुकुम्बासी बनाएको छ, राखेको छ सबै।
अनि नक्कली शरणार्थीहरू।
ए कति छ कति छ यस्तोहरू त होइन, भित्रभित्र खोतलेर हेर्ने हो भने
तपाईँले कि म एकदमै तपाईँले भन्दाखेरि चाहिँ होइन, हुन त यो सोसल मिडियामा यस्तो नहुनु पर्ने हो।
हजुर हजुर
जस्तै तपाईँले भन्दै गर्दाखेरि म एउटा पसल खोल्छु नि त, म एउटा टेबल राख्छु नि त, म कर तिर्न पर्छ भने तिर्छु, जस्तो त्यत्रो एरियामा म एउटा गर्छु।
हजुर हजुर
तपाईँ यार 24 वर्षको मान्छे होइन, यहीँ के गर्छु एउटा सानो, अझ वास्तवमा भन्ने हो भने त यो त सरकारले लगानी हालिदिनु पर्ने हो, हो कि होइन?
हजुर।
हो नि, हो नि, केही गर्छु भन्नेलाई लगानी हाल्न पर्ने हो नि।
सिधा कुरा भन्दाखेरि त हो नि, अब सपोर्ट गर्नुपर्ने हो नि। हजुर, थोरै ब्याजमा बरु अलिअलि ब्याज तिरेर भयो भने अलिकति थोरै।
बरु 50% होला, 30% होला अनुदान दिनुपर्ने होइन।
हजुर हजुर हो।
तपाईँले त माग्नु भएको छैन।
हजुर
ए लौ न म केही गर्छु, यहीँ गर्छु, मलाई ठाम देऊ न, खाली जग्गा छ, म त्यहाँ गर्छु, फोहोर गर्दैन, बरु कर तिर्छु, सरकारलाई पनि फाइदा हुने।
हजुर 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 हजुर।
तर यो होइन तैँले गर्न पाउन्नस् भनेर तपाईँले भन्यो नि त वडामा, त्यो बेला ठ्याक्कै मना चाहिँ कस्तो हुन्छ?
पाउँदैन। हजुर, चित्त दुख्छ नि, किन नदुख्ने अब यहीँ आफ्नो।
चित्त दुख्ने भन्दा एक्ज्याक्टली ठ्याक्कै कस्तो हुन्छ भन्नु न, एउटा भनौँ न, एउटा युवाले केही गर्छु भन्दाखेरि एउटा सानो कुरा गर्छु भन्दा अल्झाउँदाखेरि के
हजुर, मतलब अब आफ्नो सपना नै मासिए जस्तो हुन्छ कि त्यहाँदेखि चाहिँ अब भनौँ न, सपना नै अब त्यहीँकै मतलब एउटा ग्लास फुटेर झरे जस्तो हुन्छ कि अब मतलब ठ्याक्क आफ्नै माटोमा केही गर्छु भन्दाखेरि नपाउँदाखेरि त चित्त दुखिहाल्छ नि होइन। जन्मेको हुर्केको देश हो, जे भए पनि माया त लाग्छ नि होइन। नेताहरू गलत भएर के भयो त होइन, देशको त माया लाग्छ नि यार होइन।
त्यही त।
त्यही हो अब, यस्तै छ अब देशै है, के गर्ने अब देश अब यस्तै हो अब के भन्ने अब, म त के भन्न चाहन्न अब। जस अलिकति राम्रो नेता आइदियोस् होइन, देशलाई माया गर्ने नेता होस् भन्न चाहन्छु म चाहिँ।
जस्तो कि तपाईँले देखेर इन्सपायरिङ हुने मान्छेहरू धेरै छन् होइन, अब हुन्छ नि बल्ल तपाईँ अब बिस्तारै अब सक्सेस हुँदै हुनुहुन्छ होइन, अहिले बल्ल त पहिलो स्टेज हो हुँदै हुनुहुन्छ।
हजुर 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 हजुर। हुँदै भर्खर अब ग्राइन्डहरू गरिरहेछु, कोसिस गरिरहेको छु।
जस्तै एक्स्ट्रा बाइटको पनि त्यही नै हो होइन, उहाँले पनि राम्रो मेसेज दिन खोजिराख्नु भएको छ, स्टिल अझै गर्दै हुनुहुन्छ र भोलिको दिनमा गर्दै जानुहुन्छ।
हजुर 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 हजुर
तपाईँ पनि एउटा यङ हुनुहुन्छ, एउटा सानो लगानीबाट पनि देशमा केही गर्न सकिँदो रहेछ भनेर तपाईँले पनि इक्जाम्पल दिँदै हुनुहुन्छ।
हजुर हजुर
कतिजनाले तपाईँले हेरेर इन्सपायर हुन्छ क्या होइन, अभियसली पनि हुन्छ।
हजुर हजुर
अनि जब तपाईँले फेरि भन्नुहुन्छ कि म एउटा यस्तो राखेर गर्छु भन्दाखेरि सरकारले दिएन भन्दाखेरि यहीँनिर पनि धेरै कुराहरू डिमोटिभेट हुन्छ, हुन्छ नि।
हजुर। अब हुन्छ त नि, अब के गर्ने, तर मैले चाहिँ कोसिस गरेँ होइन। जस सुन्नमा आएँ, त्यहाँ गएँ, मैले बुझेँ सुरुचोटि होइन, त्यहाँ बसुन्धरा पार्कमा गएँ बुझेँ होइन। जस यहाँ नगरपालिका कतिको आउनुहुन्छ होइन, डिस्टर्ब गर्नुहुन्छ कि नै, आएर सामानहरू फालिदिने यस्तो यस्तो गर्ने हुन्छ कि उनीहरू सोधेँ कि जस पार्कभित्र चाहिँ आउनुहुन्न भन्ने जस्तो कुरा गर्नुभयो। किन भन्दाखेरि अब त्यहाँदेखि चाहिँ नगरपालिकालाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु म, किन भन्दाखेरि होइन पार्कहरू सफा गर्ने मान्छेलाई तपाईँहरूले डिस्टर्ब गर्नु भएको छैन होइन, आएर सामानहरू हटाइदिने फालिदिने त्यस्तो चाहिँ गर्नु भएको छैन।
नगरपालिकालाई धन्यवाद पनि के विषयमा दिनु पर्ने, हामीले गरी खान पाएको छौँ, तिमीहरू धन्न आएर हामीलाई उठाइदिए छैन भन्ने कुरामा चाहिँ नगरपालिकालाई धन्यवाद दिनुपर्ने होइन, एकदमै आभारी।
हजुर हजुर हजुर, उठाइदिनु भएको छैन जस त्यो कुरामा चाहिँ। हजुर, त्यति कुरामा चाहिँ जे होस् एकदम एकदम मनबाटै रेस्पेक्ट है हाम्रो मेयरजीलाई, धनराज आचार्य होइन।
गरी खान दिनुभएको छ,
हजुर, गरी खाना दिनुभयो उहाँलाई चाहिँ धन्यवाद है त्यति कुरामा चाहिँ, धन्य त्यति चाहिँ गरिदिनु भयो, फालिदिनु भएको छैन।
फालिदिनु भएको छैन, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, धेरै धेरै धन्यवाद। हजुर।
होइन के मलाई यो कुराले मलाई साह्रै नै मन छोयो कि साँच्चै केही गर्छु भन्दाखेरि पनि नदिँदाखेरिको स्थिति परिस्थिति हो कि।
ए हजुर, दिनु भएन, दिन चाहिँ यहाँ खास स्वीकृति चाहिँ दिनु भएन। अब स्वीकृति नदिँदा नि आएर सामान चाहिँ फालिदिनु भएको छैन, त्यही ठुलो कुरा हो।
भोलि बिहान आएर उठायो भने दर्ता त छैन नि कतै।
हजुर, छैन, केही पनि छैन। अब उठाइदिनु भयो भने के गर्नु त नि, अब सपना मासिन्छ, अब के भन्ने होइन। अब सकेसम्म त कोसिस गर्छ, अब जस अब अरू ठाउँमा नि कोसिस गरौँला होइन। उठाइदियो भने म हार चाहिँ मान्दिनँ, म केही न केही चाहिँ गर्छु गर्छु, म हार चाहिँ मान्दै मान्दिनँ कि। अब मैले यहाँ सपना देखिसकेँ केही गर्छु भनेर, चाहे जेसुकै जेसुकै आकाशै पल्टियोस्, जेसुकै जमिन नै फाडोस्, हार चाहिँ मान्ने कुरा हुँदैन। अब चाहिँ गर्ने हो, यहीँ केही गर्ने हो।
अब यो राजनीतिक कुरालाई अलिकति छोडिदिउँ होइन, यिनीहरूको कुरा गऱ्यो भने बेकारमा यो राम्रो हुँदैन।
हजुर हजुर
जस्तै मैले एउटा कुरा सुनेको थिएँ कि जस्तै यङ ब्लड होइन भनेको एउटा युवाको एउटा जोस के कस्तो हुँदो रहेछ भने गर्ने हो गर्ने हो गर्ने भन्ने हुँदो रहेछ कि।
हजुर हजुर हजुर
जस्तै अस्ति फेरि बार बार त्यही कुराहरू आइरहेको थियो, जस्तै एक्स्ट्रा बाइटको दुईजना भाइहरूले पनि होइन, हामी यहाँबाट यो माथि गएन भने पनि अथवा हामीलाई केही न केही भएर यो बिजनेस डाउन भयो भने नि हामी त अर्को त खडा गर्छौँ गर्छौँ कि होइन, हामीले देखिसक्यो गर्छौँ गर्छौँ भन्ने उनीहरूको पनि थियो कि।
हजुर हजुर हजुर
ठ्याक्कै तपाईँको पनि अहिले आयो कि होइन, जस्तै उठाइदियो जेसुकै होस् यो बिजनेस डाउन होस् तर मैले देखिसकेँ केही न केही गर्छु भन्ने कि होइन।
हजुर हजुर।
तपाईँको कति साथीहरू विदेश जाँदै हुनुहुन्छ
छ म्याक्सिमम्, कोही पनि छैन यहाँ भाइ।
अहिले? सबैजना प्रोसेसमै हुनुहुन्छ होला।
प्रायः म्याक्सिमम् एकजना पनि छैन भनौँ न साथीहरू यहाँ नेपाल बस्ने त सोच भएको कोही पनि छैन।
त्यही त, कतिजना सुरुमा गर्ने भनेको आइएल्स पिटी यताउता अनि भाषा हो पढ्ने।
हजुर। आइएल्स पिटी जापान सापान त्यस्तै त हो। हजुर।
तपाईँले पनि पढ्नु भएको छ,
मैले पनि कोरिया पढेँ 2 वर्ष, 2 वर्ष।
मैले पनि पिटी गरेको छु।
ए पिटी गर्दाखेरि।
तपाईँ पनि बाहिर नगएर बस्नुभएको हो नि, म पनि त्यही ट्राई गरेको।
हजुर हजुर, बाहिर त सुरुमा त ट्राई नै गरेँ हो नि अब। हजुर।
त्यति बेला चाहिँ तपाईँले के सोचेर ट्राई गर्नुभयो म विदेश जाने भनेर?
अब कस्तो भन्दाखेरि अब यहाँ काम मात्रै गर्ने, अब यहाँ अब 15-16 हजार म्याक्स कमाएको भनेको मैले त्यही अब भनौँ न 18 हजार सम्म कमाएको थिएँ होइन काम गरेर यहाँ यताउति गरेर। अब त्यतिले त कहाँ पुग्छ त नि सधैँभरि।
है यहाँभन्दा माथि चाहिँ सकिँदो रहेछ भन्ने भयो होइन।
त्यस्तो त्यस्तो सोच आउने कि अब त्यहाँ अब त्यतिखेर त अलिकति दिमाग पनि अलिकति कच्चै थियो नि त होइन, यतातिर अलिकति झ्याप्पै सोच आउँथेन होइन। यसरी मोटिभेट मतलब यहीँ के गर होइन, यस्तरी फ्युचर देखाइदिने मान्छे पनि कोही थिएन कि होइन। सबैले अब जसलाई सोधे पनि होइन विदेश त जानै पर्छ भन्ने टाइपको कन्सेप्ट हालिदिने कि मान्छे पनि कि अब दिमाग कच्चा भएको बेलामा मान्छेहरूले पनि त्यही कुराले भर्दैछ त अब अभियसली त्यतैतिर जाने भयो नि त दिमाग पनि होइन। अब मतलब भनौँ न अब सानो बच्चालाई अब तपाईँले जे सिकाउनु भयो त्यस्तै सिक्छ नि होइन। दिमाग पनि त्यतिखेर सानै थियो होइन, यसलाई जे जे भरिदियो त्यही त्यतैतिर गयो नि त यो दिमाग पनि होइन। अनि त्यही भएर पनि मैले ट्राई गरेँ, दुईचोटि भएन। अब सायद भगवान्ले पनि यही चाहनुहुन्थ्यो होला, त यहीँ बस यहीँ केही गरेर देखा भन्ने चाहनुहुन्थ्यो होला र भएन होइन। मैले ट्राई त राम्रो ट्राई गरेँ मैले, काम गरेर पनि होइन, जस टाइम निकालेर पढिरहेको थिएँ होइन। जस त्यसरी काम गरेर पनि पढेर पनि मैले यस not bad number त लिएर आएकै हो, तर भएन, ठिकै छ होइन। त्यस्तो राम्रो पनि होइन त्यो नम्बर होइन, तर not bad पनि हो कि मतलब अब 40मा 35 भनेको त नराम्रो नम्बर त होइन नि त झ्याप्पै त होइन।
त्यो पनि अर्काको भाषा पढेर होइन, के अरे टोपीलाई मजा भनेर त्यही होइन, रमाइलो छ नि त्यो भाषा त।
त्यो पनि अर्का देशको भाषा पढेर होइन यस। हजुर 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 हजुर
ओके, जस्तै मलाई एउटा रमाइलो के लाग्छ भने, जस्तै सुरुमा चाहिँ विदेश जानको लागि अब तपाईँले त बरु अलिअलि काम गर्नुभएको रहेछ होइन, 18,000ले चाहिँ हुँदैन म बाहिर जानुपर्छ भनेर।
हजुर हजुर हजुर
मलाई त 12 पास गर्दा बित्तिकै आइएल्स क्लास जोइन भएको, त्यसपछि पिटी जोइन भएको म चाहिँ होइन।
हजुर हजुर।
ए नि विदेश जाऊ, तर किन थाहा थिएन होइन, तर थाहा थिएन मलाई नि त्यो जसले हेऱ्यो नि विदेश जाने हो, विदेश जाने हो।
ए किन थाहा थिएन? हजुर हजुर
अरूभन्दा नि मलाई अचम्म कति बेला लाग्छ भने गाउँतिर गयो अनि मैले त यो अझ मैले भएको भन्दा पनि धेरैजनाको सुनेको छु, तपाईँले पनि धेरै कुराहरू भोग्नु भएको छ होला। जो मान्छे अहिलेसम्म इन्डिया गएको छैन होइन, अनि उसले सोध्छ क्यार देखास् होइन, म यस्तो गर्दैछु विदेश जान्नस्?
हजुर हजुर
जान्न, थुक्क तँलाई। जो मान्छे इन्डिया नै गएको छैन होइन, उसले चाहिँ विदेश जान्नस् अनि कहाँ जाने भन्दाखेरि ए जाने जापान जाने।
हजुर हजुर
अस्ति मलाई एउटाले के भन्यो भने यत्तिकै कुरा गर्दै थिएँ म, अनि गर्दा गर्दै ए तँ उहाँ जान भाइ भने, अनि यत्तिकै कुरा गर्दा गर्दै कि नर्मल्ली होइन के गर्दैछस् भने यत्तिकै कुरा गर्दै थिएँ, अलि गाउँको अलि बुवा टाइपको मान्छे हो, अनि ए तँ उहाँ जान भन्यो।
हजुर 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 हजुर
अनि मैले त मतलब कतै सामान लिन पठाउँदो रहेछ अथवा केही काम गराउनको लागि पठाउँदो रहेछ भनेर क्या यहीँ पोखरा भ्यालीभित्र कहाँ बुवा भने उहाँ जान साँच्चै क्यारे त्यो ठाउँको नाम भन्यो।
हजुर।
म त अब भर्खर अब के भन्न लागेको भनेर कहाँ नि भन न भने जापान जान। धन्न रिस उठ्यो यार मलाई यार। ए ल हुन्छ बुवा म भात खान्छु अनि भात खाएर जान्छु भने क्या मैले। अन्न नि कसरी भनेको होला क्या, त उहाँ जाने कहाँ अन्त जापान जाने जा जा होइन धेरै होइन त 4-5 वर्ष बस कहाँको चाहिँ काम गर, त्यसपछि नेपाल आइन्छ अनि केही गर अरे। यार जापान जान अहिले पनि त 20 लाख रुपियाँ त लाग्छ नि त यार, त्यसले यहीँ केही गरे हुँदैन।
लाग्छ। अँ त नि के त्यस्तो सोचेको छैन कि मान्छेहरूको। अब अरूले जे देख्यो त्यही कि मतलब अघि तपाईँले उहाँ दाइले पनि कुरा गर्नुभएको थियो नि, अब जस्तै अब जता एउटा मान्छे गयो त्यतै त्यतै कि मतलब अब अलिकति सोच चाहिँ अलिकति मतलब त्यो भेडाको टाइपको कि मतलब नेपाली जनताको कि मतलब अरूको जे देख्यो त्यही गर्नु खोज्ने कि मतलब के।
नेपाली जनता त आधी त भेडै छन्, म यो भनिदिन्छु।
हजुर
आधी चाहिँ नेताहरूले भेडा नै बनाएछन् होइन।
हजुर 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 लहाटिहाल्ने हजुर हजुर
जस्तो तपाईँले भन्नु पढे लेखेको मान्छे त लहटिहाल्ने होइन। यहाँ त कस्तो हुन्छन् भने कलौडे जस्ता हुन्छन्, विजय साई जस्ता हुन्छन् होइन, जसले चाहिँ उत्पट्याङ काम गर्छ उनीहरू मात्रै हुन्छ, नत्र पढे लेखेको मान्छे त यार जस्तै हेरौँ न एउटा सागर ढकाललाई हेरौँ न होइन,
हजुर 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 सबै। उहाँ मैले सुनेको थिएँ उहाँको बारेमा अलिअलि हेर्न नि हेरेको थिएँ उहाँलाई।
होइन खतरा मान्छे हो नि होइन, खतरा मान्छे हो नि, लहट्छन् नि मारे होइन।
अक्सफोर्डबाट पढ्नुभएको होइन उहाँ? हजुर। त्यो दाइलाई बिचरा कस्तो यार कस्तो गऱ्यो यार, त्यो औडा लाग्छ त्यो दाइलाई देख्दाखेरि। त्यो उहाँ त्यो शेरबहादुर देउवासँग एउटा इन्टरभ्यूमा उसमा हेर्नु नि त कसरी के कसरी जङ्गेको थियो त्यो हाम्रो शेरबहादुरजी।
त्यो साझा सवाल हो कि केसमा थियो त्यो चाहिँ होइन।
हजुर हजुर, कसरी जङ्गिनु भएको थियो त्यहाँ देख्नु भएको थियो नि कुरा उठाउँदाखेरि।
तर सागर ढकाल मलाई खतरा लाग्यो यार मान्छे चाहिँ, मतलब हुन्छ नि अक्सफोर्ड पढेको चाहिँ मैले कहाँबाट लिएर आएँ भन्दैन शेरबहादुर देउवाले होइन, अनि सागर ढकालले के होइन आफै पढेर आयो नि त होइन अक्सफोर्डबाट, त्यो दाइ चाहिँ मलाई खतरा लाग्यो।
हजुर हजुर हजुर, राम्रो त्यो दाइको सोचहरू विचारहरू मैले हेरेको थिएँ अलिअलि त्यो दाइको बारेमा।
तर त्यस्तालाई त लहट्छन् नि, उसले लामठो
लहार्छन् हजुर लहार्छन्।
यस्तो हो कि कुरा गऱ्यो गऱ्यो जहाँबाट पनि ठ्याक्क पोलिटिक्सतिरै गइदो रहेछ कि, किनकि हरेक कुराहरू पोलिटिक्समै अलिकति इङ्गेज छ नि त।
हजुर हजुर हजुर
ओके, यो कुराबाट अलिकति बाहिरै बसौँ है पोलिटिक्सबाट।
हजुर
विदेश गएको मान्छे चाहिँ धेरैजनाहरू सक्सेस भएकै देखिन्छ होइन, धेरैजनाले समुद्रमा गएर फोटो हालेको देखिन्छ होइन।
हजुर हजुर
नेपालमा बसेको मान्छे चाहिँ धेरै अनसक्सेसफुल भएकै देखिन्छ, तपाईँले पनि देख्नु भएको छ होला।
हजुर हजुर। अब म त अब सक्सेस कस्तोलाई भन्नुहुन्छ अब तपाईँले? मेरो हिसाबमा चाहिँ सक्सेस त म आफू पनि हाँस्नु पाऊँ, अरूलाई पनि हँसाउनु पाऊँ, त्यो हो मेरो लागि सक्सेस त। सक्सेस भन्ने बित्तिकै अब पैसा गाडी साडी मेरो लागि त्यो चाहिँ होइन। मेरो लागि चाहिँ जो म आफू पनि हाँस्न पाऊँ, मसँग जति पनि मान्छेहरू कनेक्ट हुनुहुन्छ या नहुनुहुन्छ सबैलाई हँसाउनु पाऊँ, त्यस्तोलाई सक्सेस भन्छु म चाहिँ।
तर त्यो कस्तो हुन्छ भने जस्तै अहिले चाहिँ भनौँ न यो चाहिँ हामी एउटा परिवारको संरक्षणमा छौँ होइन, अहिले चाहिँ म खुसी हुन पाएँ भने होइन, मसँग रिलेटेड भएको मान्छेहरू हाँस्न पायो भने त्यो सक्सेस एकदम राम्रो।
हजुर हजुर
तर वास्तवमा सक्सेस भनेको त त्यही नै हो नि त।
हजुर हजुर
तर भोलि अब भनौँ न अलिकति एज भइसकेपछि 35-40 वर्षको उमेर पुगिसकेपछि कस्तो हुन्छ भने परिवार हुन्छ होइन, म हाँस्छु म रमाउँछु भनेर त भएन नि त, परिवारलाई पनि हेर्नु पऱ्यो।
हजुर हजुर हजुर
अनि त्यति बेला यहीँ गर्दाखेरि त त्यही 18-20 हजारको जागिर हो, त्यसपछि विदेश जानु पऱ्यो।
हजुर हजुर हजुर
विदेश गएपछि त जस कामको भ्यालु चाहिँ यहाँभन्दा चाहिँ विदेशमा छ नि त, मलाई चाहिँ त्यस्तो लाग्छ कि।
हजुर। कामको भ्यालु त छ त्यहाँ, फेरि कामको भ्यालु चाहिँ कसरी छ भन्दाखेरि उहाँ चाहिँ अब तपाईँले आवर्सली हिसाब गरेर दिन्छ नि त पैसा पनि होइन। जस एउटा पैसा मात्रै जस भनौँ न पैसालाई सक्सेस भन्ने मान्छेहरूले चाहिँ अब ठिक छ होइन, बाहिर देश गएको होइन। यस मेरो लागि चाहिँ यस पैसा मात्रै सक्सेस होइन कि सिधा भन्दाखेरि चाहिँ मेरो लागि चाहिँ मतलब आफ्नो जस भनौँ न ह्याप्पिनेस म्याटर गर्छ कि मलाई आफ्नो ह्याप्पिनेस सहित गरेर आफ्नो सर्कलमा भएको मान्छेसहित सबै जति पनि हुनुहुन्छ नि होइन, सबैलाई के राम्रो गर्न पाऊँ, सबै हाँसेको देख्न पाऊँ होइन। आफूबाट चाहिँ कसैलाई पनि नराम्रो नगरौँ, सबैलाई राम्रो गरौँ, उनीहरूले गाली नै दिए पनि नमस्तेले फर्काउँ भन्ने इच्छा छ कि मेरो चाहिँ। मतलब सबैसित राम्रो हुन पाऊँ कि, मतलब के एउटा सिम्पल लाइफ जिउन पाऊँ होइन, त्यस्तो छ कि मेरो इच्छा चाहिँ। मतलब अब पैसा गाडी चढेर हिँड्ने या यस्तो पछि गएर यस्तो गर्छु उस्तो गर्छु होइन, त्यस्तो टाइपको छैन कि मेरो चाहिँ सोच के। मतलब एकदम नर्मल मान्छे कि, एकदम सिम्पल के। जस्तै अब जन्मिने बेलामा नि जिरो नै हो, केही पनि नलिकन हो, मर्ने बेलामा पनि जिरो नै हो, केही पनि नलिकन जाने हो होइन। अब यो बिचमा चाहिँ तपाईँले कसरी कटाउनुहुन्छ भन्ने कुरा मात्रै हो कि। यो बिचमा चाहिँ अब भनौँ न म चाहिँ अब सबैलाई के सबैलाई यस ह्याप्पिनेस छर्दै जान्छु, सबैलाई ह्याप्पिनेस छरेर लास्टमा जिरोबाट सुरु भयो जिरोमै गएर इन्डिङ हुन्छ नि त। यो बिचमा चाहिँ सबैलाई ह्याप्पिनेसै छर्केरै जाऊँ भन्ने कुरा हो कि मेरो चाहिँ कि, त्यस्तो सोच छ मेरो चाहिँ। मतलब आफूलाई मात्रै आफ्नो स्वार्थ चाहिँ केही पनि छैन कि मेरो।
लाइक इन्द्रेणी जस्तो कि, जस्तै कि हुन्छ नि ठ्याक्कै जमिनबाट सुरु भएको हुन्छ, फेरि जमिनमै गएर हराएको हुन्छ, तर बिचमा चाहिँ सातवटा रङ्ग लिएर हिँडेको हुन्छ नि।
हजुर अँ अँ हजुर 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 हो, एकदम एकदम हजुर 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 त्यस्तो सोच छ मेरो चाहिँ भनौँ न यस।
ठ्याक्कै तपाईँले भन्दाखेरि मलाई ठ्याक्कै त्यो याद आयो कि। होइन, त्यो सोच राम्रो हो वास्तवमा। ह्याप्पिनेस सक्सेस भनेको त त्यही नै हो जस्तो लाग्छ मलाई पनि।
हजुर हजुर
तर कस्तो हुँदो रहेछ भने अलिकति भनौँ न धेरै जिम्मेवारी थपिएपछि चाहिँ होइन, जस्तै हरेक कुराहरू त सबै कुरा पैसा नहोला, तर सबै कुरामा पैसा जोडिएको हुन्छ नि त होइन।
हजुर। जोडिएको त हुन्छ, जे होस् पैसा कमाउनु पर्छ, कमाउने हो, मैले नकमाऊ पनि भन्दिनँ होइन। जे होस् पैसा कमाऊ, एकदम कमाऊ, धेरै नै कमाऊ, करोडपति नै भन, तर राम्रो काम गरेर कमाऊ भन्छु म चाहिँ।
अरूलाई अफेक्ट नगरिकन।
जस्तै अब मैले आफैले पनि गरिरहेको छु नि त, अब भनौँ होइन, अब त्यहाँ कस्टमरलाई लुट्ने काम गर्दिनँ नि त मैले। जस्तै अघि नै पनि एउटा इक्जाम्पल दिएको थिएँ मैले, अब भनौँ न 7वटा कस्टमर हुनुहुन्छ भने त्यहाँ होइन, जस्तै मानौँ न मेरो त्यहाँ लस्सी खानलाई 7जना कस्टमर आउनुभयो, तर मसँग लस्सी अब भनौँ न एकदम मिठो क्वालिटीको बन्नेवाला 6वटा लस्सी मात्रै छ भने म त्यहाँ पानी ठोकेर यताउति गरेर त्यो मिक्स माक्स गरेर त्यो 7वटा बनाउँदिनँ कि, म 6वटा नै दिन्छु कि बरु एउटा कस्टमरलाई भोलि बोलाउँछु, भोलि आउनु सरी भन्छु, सकियो। तर म उहाँलाई भोलि नै बोलाउँछु, तर उहाँलाई मिठो क्वालिटी नै खुवाउँछु कि, किन भन्दाखेरि हजुर
मैले अस्ति नोटिस गरेको थिएँ क्या, ठ्याक्कै तपाईँले 6वटा कपमा बनाउनु भएको थियो, एकचोटिमा 6वटा बनाउनु हुँदो रहेछ होइन?
हजुर अहिले चाहिँ जो 8वटा 9वटासम्म भ्याउँछ भनौँ न, मिठो क्वालिटीको बन्छ कि 9वटासम्म मजाले अलिकति जस एडजस्ट गरेर घोल्यो भने 9वटासम्म चाहिँ मिठो क्वालिटीसम्म बन्छ।
हो।
त्यो एउटा त्यो जग किनेको थिएँ मैले यत्रो त्यो 2 लिटरको, त्यसमा चाहिँ 9वटासम्म ठ्याक्क 9वटासम्म जान्छ।
अस्ति त त्यो थिएन होइन, अस्ति त सानो अलिक सानो थियो।
अँ सानोवाला थियो, सानोवाला अङ्कारा, त्यसमा चाहिँ 6वटा मात्रै भेट्थ्यो ट्याक्कै तपाईँले भन्नुभएको।
तपाईँले एउटा लगभग 5,000 जति इन्भेस्ट गरेर तपाईँले अहिले त लगभग गरेको त बल्ल एक महिना आधी नै भयो
हजुर एक महिना एक हप्ता भनौँ न, त्यस्तै त्यस्तै हो।
होइन?
हजुर
अहिले दिनकै लगभग 5,000 जति त कमाउनुहुन्छ
लगानीसहित गरेर,
लगानीसहित। प्रफिट त
लगानीसहित गरेर प्रफिट त पहिला चाहिँ अब 50-50 नै हुन्थ्यो, अहिले चाहिँ 75% लगानी छ मेरो। किन भन्दाखेरि ठ्याक्क अब यो राम्रो भयो नि त, मेरो यो लास्टको यो फर्स्ट मन्थको लास्ट विकमा अलिकति राम्रो भयो नि त, दिदीहरू आएर अलिकति भिडियो प्रमोट के अरे मेरो यो लस्सी प्रमोट गरेर जानुभयो, मान्छेहरूको नि अलिकति फ्लो बढ्यो नि त। अब त्यतिखेरै हो कि राम्रो गर्ने भनेको, किन भन्दाखेरि मान्छेको जब आकर्षण पर्छ नि होइन, अब मान्छेहरूले कतिले सोच्नु भएको थियो होला होइन, अब ए यसको लस्सी भाइरल भयो, अब यसले अब बेच्नको लागि अब यही बेला हो कमाउने भनेर यसले पानी ठोकेर कसरी हुन्छ कस्टमरलाई साइड लगाएर बेच्छ भन्ने सोच्नु होला। तर मैले ठ्याक्कै त्यसको अपोजिट गरिदिएँ कि लगानी अझै बढाइदिएँ कि मैले कि बरु होइन 25 रुपियाँ कमाउने ठाउँमा अब 15 रुपियाँ कमाउँछु, तर कस्टमर त फेरि यो राम्रो जुन मेरो यो उसमा एफेक्ट परिरहेको बेलामा त्यही बेलामा जस भनौँ न मौकामा चौका हाने जस्तो भनौँ न, अहिले यो मलाई मान्छेहरूले उस फ्लो बढिरहेको बेलामा अझै राम्रो क्वालिटी दियो भने त होइन, ल यसकोमा त राम्रो पाउँदो रहेछ नि त भनेर आउनुहुन्छ नि त। मतलब एकचोटि खाएर गएको मान्छे फेरि फेरि फर्केर आउनुहुन्छ नि त। त्यो टाइपले चाहिँ मैले होइन जस अझै लगानी थपिदिएँ कि
25 रुपियाँ प्रफिट लिएर 10वटा बेच्न भन्दा त 15 रुपियाँ प्रफिट लिएर 100वटा बेच्न फाइदा हो होइन?
लिएर 100वटा बेच्नु फाइदा ठिक हुन्छ। हजुर हजुर हजुर, क्वालिटी प्लस क्वान्टिटी दुइटै लगानी सहित गरेर।
बिजनेस माइन्ड भनेको यस्तो हुन्छ। भनेको त्यसको 75 भनेको लगभग दिनको 2000 जति कमाइ फाइदा,
फाइदा 1500, अहिले चाहिँ 1500 जस 1500 2000 नि पर्दैन भनौँ न, 1500को आसपासमै पर्छ कि, 15 धेरै गयो 1600सम्म जाला ल।
1500 2000 1600को
100 कप बेच्यो भने 1600 जस्तो कमाउँछु कि मैले,
त्यही त। अनि 1600 दिनको 1600 भनेको त महिना कति भयो त? 45,000 भन्दा त बढी भयो नि होइन?
45,000 45 48,000 त्यस्तै होला।
महिनाको अहिले लगभग दिनको 1600 भन्दा अलिक कम जस्तो सुनिन्छ होइन, तर महिनाको चाहिँ लगभग 45,000 भन्यो भने त धेरै सुनिन्छ नि, त्यही पनि 5,000 लगानीबाट होइन?
हजुर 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 हजुर।
यस गर्न सकिँदो रहेछ नि। अब जस्तै कि तपाईँले त्यो 18,000को जागिर गर्दाखेरि पनि कति दुःख थियो होला होइन?
हजुर थियो नि, कहाँ म बिहान 7 बजे जान्थेँ होइन पसल खोल्नलाई, अनि त्यही खाना खाने ब्रेक 1 घन्टा जस्तो पाउँथेँ, अनि फेरि रातिको 9 बजीतिर फर्किन्थेँ कि घर। बिहान 7 बजे जस हाम्रो त्यहाँ त्यस्तै त्यस्तै हुन्थ्यो मेरो त।
14 घन्टा ड्युटी, अनि साहुले के भन्ने हो होइन?
साहुले के भन्ने, थर्काउने हो कि के भन्ने हो, कहिलेकाहीँ मिस्टेक हुन्थ्यो होइन, कहिले के हुन्थ्यो, अनि कहिलेकाहीँ अब यसो आफ्नो इमर्जेन्सी काम परेर जाँदाखेरि पनि छुट्टी नपाउने हो कि भन्ने डर, धेरै कुराहरू छ।
पर्सि उस लिभ लिन पऱ्यो भने आजबाट त्यो डर के होइन, जसो भन्नु नै छ कति बेला।
हजुर।
अनि साउलाई हेर्न भने क्या साउ कति बेला खुसी हुन्छ, कति बेला हाँसी चाहिँ हो होइन?
त्यो यो कुरा चाहिँ एकदम नोटिस गर्नुपर्छ साँच्चै भने, यो चाहिँ एकदम के रिलेटेड कुरा हो कि यो चाहिँ।
होइन मैले बाहिर चाहिँ काम गरेको छैन, तर हुन्छ नि, तर मैले कसरी चाहिँ यो अनुभव गरेको भने होइन, मैले जस्तै कसैले के भन्नु पऱ्यो भने अलिक डर लागेको छ भने यसो हेर्छु कि म होइन, कति बेला खुसी हुन्छ यो, कति बेला चाहिँ एकदम के हल्का बिजी भएर कति बेला हाँसिराखेको छ, त्यति बेला भन्यो भने ऊ पनि एकछिन अँ ल हुन्छ दिन्छ नि त होइन।
हजुर हजुर एकदम। हजुर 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 हजुर
रिसाएको बेला सोध्दैन के हाँ के भनेको त सकिएन।
हजुर। रिसाएको बेलामा चाहिँ हामी पनि त्यस्तै छुट्टी माग्दैनौँ, रिसाएको बेलामा चाहिँ ठ्याक्क हाँसेर बोलिरहेको बेलामा अनि बल्ल कुरा निकाल्थ्यो कि हामीले त्यतिखेर चाहिँ। त्यो चाहिँ एकदम नोटिस गर्नुपर्ने कुरा हो त्यतिखेर चाहिँ।
तर अहिले त आफ्नै बिजनेस छ होइन, जे होस् टक्क गयो होइन, हल्का फुल्का त सेलिब्रेटीवाला भाइब्स पनि आउँछ होला हौ, किनकि म अस्ति तपाईँलाई भेट्दाखेरि पनि होइन कति धेरैजना वरिपरि मान्छेहरू थिए होइन, कतिजना बोल्न खोजिरहेको थिए तर सकिरहेको थिएनन्, म पनि खासै बोलिनँ त्यहाँनिर चाहिँ होइन, तर कति मान्छेले आएर यस्तो मोबाइल ठडाइराखेको हुन्छ, त्यहाँ नखाने मान्छेले पनि आएर मोबाइल ठडाएर जान्छ कि होइन।
हजुर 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 हजुर।
यस कस्तो फिल हुन्छ अहिले चाहिँ ठ्याक्कै एक महिनाको अन्तरालमा पहिला र अहिले चाहिँ
म त त्यस्तो केही पनि सोच्दिनँ, म त त्यस्तो मतलब
होइन? मतलब के हुन्छ नि एउटा मैले जस्तै अब फिल नआउला त्यस्तो, तर आफ्नो भाइब्स त आउँछ होला नि, वा यार मैले जे गरेको छु राम्रो गरेर छु यार भन्ने।
हजुर। अनि यस एउटा यति मात्रै भाइब्स आउँछ कि जस मैले चाहिँ जस युवाहरूलाई चाहिँ केही मेसेज दिइरहेको छु है भन्ने जस्तो एउटा भाइब चाहिँ आउँछ होइन, त्यति मात्रै हो, अरू केही मलाई त्यस्तो अब सेलिब्रेटी यताउति केही पनि नै, म त अलवेज जिरो नै हो कि, मतलब म केही पनि होइन कि, म त्यस्तै सोध्छु कि।
अनि सेलिब्रेटी भन्दा पनि मलाई कस्तो, मैले चाहिँ कस्तो भन्न खोजेको भने होइन, मतलब कि यस मैले चाहिँ केही गरिरहेको छु, आफ्नै दममा गरिरहेको छु होइन, राम्रै गरिरहेको छु, आफ्नै दममा गरिरहेको छु, अनि टक्क जाँदाखेरि पनि के ल है म आएँ अब चाहिँ म बेच्छु है, यस्तो मिठो फ्लेभर दिन्छु है म भन्ने एउटा भनौँ न।
हजुर हजुर। हजुर। त्यस्तो हुन्छ नि एउटा हिम्मत चाहिँ छ होइन, त्यस एउटा गर्छु भन्ने हिम्मत चाहिँ छ, तर घमण्ड चाहिँ छैन भनौँ न।
घमण्ड त कहाँ यति छिटै घमण्ड पलाउन नि भएन, तर घमण्ड कहिले नपलायो कि राम्रो।
हजुर। त्यस आफैले गरेँ मैले यताउति, होइन होइन कहिले पनि हुँदैन त्यो, मैले भने नि म केही पनि होइन कि, म जिरो।
ओके, मलाई चाहिँ एउटा कुरा मलाई ठ्याक्कै जोड्न मन लागेको कुरा चाहिँ के हो भने जस्तै कि त्यहाँ कति धेरैजनाहरू त्यहाँ चटपट बेच्नेहरू नै हुनुहुन्छ होइन, कतिजनाको त्यहाँ आफ्नो आफ्नो छुट्टा छुट्टै एउटा कहानी छ होइन, त्यो सुन्ने भने एउटा कथा नै भन्छ क्या त्यहाँनिर होइन, कसैले पनि हुने खाने भएर कसैले पनि गएर बेच्दैन त्यहाँनिर
हजुर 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 सबैको छ। हजुर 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 हजुर। हुने खाने ल्याएर बेच्दैन त्यहाँ, त्यति कुरा चाहिँ स्योर।
होइन।
हजुर
अनि तर एउटा भनौँ न एउटा डिस्क्रिमिनेसन जस्तो छ कि, जस्तै कि तपाईँको एउटा रिजन थियो, तपाईँको एउटा हिम्मत छ, तपाईँले बेचिराख्नु भएको छ, तपाईँलाई त्यहाँ धेरै मान्छेले भिजिट गर्छ, अझै पनि गर्छ र अझ यो फ्लो बढिराखेको छ र बढ्छ पनि होइन, किनकि तपाईँ भाइरल त होइन, होइन भाइरल त होइन नि त।
हजुर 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 हजुर, अहिले छैन भनौँ।
भाइरल भनेको त कस्तो हो भने भ्याट्ट एउटा उत्पट्याङ काम आयो, माथि गयो, अन्त ल तपाईँले त्यस्तो त केही उत्पट्याङ काम गरे होइन नि त, तपाईँले त आफ्नो बिजनेस गरिराख्नु भएको छ, आउने मान्छेहरूले प्रमोट गरिदिइराखेको छु, यसलाई भाइरल गर्न मिल्दैन होइन, जस तपाईँको चाहिँ प्रमोटिङ भइरहेको छ यति बेला।
हजुर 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 हजुर
तर कति मान्छेको चाहिँ अझ भयङ्कर पनि कहानी होला नि त, त्यहाँ दुःखको कहानी पनि छ होला होइन, त्यो मान्छेलाई चाहिँ कसैले प्रमोट गर्दैन
हजुर, छ छ होला, गर्दैन कसैले।
होइन, गर्दैन।
अब
यो भनेको एउटा डिस्क्रिमिनेसन जस्तो लाग्छ मलाई।
हजुर
अनि एउटा चाहिँ कहाँनिर भने अझ मैले यो कुरा ठ्याक्कै कहाँनिर जोड्न खोजेको भने,
हजुर
जस्तै कि छोरो मान्छे जस्तो सुकै दुःखमा होस् होइन, उसले एउटा गाडीमा एउटा कन्डक्टरको काम गर्दैछ भने उसलाई चाहिँ भनौँ न एउटा हेर्ने नजर अलि अर्कै नै हुन्छ कि होइन, खले सिधै भन्दाखेरि खले भन्छ होइन।
हजुर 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 हजुर
अनि त्यही ठाउँमा एउटा छोरी मान्छेले काम गरिरहेको छ भने वाह शक्तिशाली नारी, क्या बात है होइन, यो हो नि नारी भनेको,
अँ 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 हजुर हजुर हजुर,
त्यस्तो हुन्छ कि लास्टै के होइन।
डिस्क्रिमिनेसन छ। हजुर हजुर,
जस्तै एउटा सुरुमा पहिला पहिला एउटा चिया बेच्ने एउटा दिदी भाइरल भएको थियो कि काठमाडौँमा, काठमाडौँ हो क्या मुगलिङमा कता हो होइन, अलि पहिलाको कुरा हो
कहाँ थियौँ? त्यो दिनमै 400-500 कप बेच्नेवाला दिदी हो र त्यो एउटा रुटिन अफ नेपाल बन्दले नै हाल्नुभएको थियो कि अघि।
त्यो होला।
हजुर
तर त्यहाँनिर चाहिँ मैले त्यो अलि पछि मैले नोटिस गरेको, जस्तै कि त्यहीँनिर कतिले बच्चा बोकेर चिया पनि बेचिराखेको रहेछ क्या, पछि पछि त्यो कुराहरू उजागर हुँदै गयो क्या, बच्चा बोकेर पनि चिया बेचिराखेको छ रातभरि होइन, उनीहरूलाई चाहिँ खासै कसैले भनौँ न प्रमोट गरिराखेको छैन।
हजुर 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 हजुर
तर एउटा राम्रो दिदी थिइन्, हेर्दाखेरि चटक्क परेको होइन, मैले त्यो दिदीलाई नराम्रो भन्न खोजेको पनि होइन, होइन कसैले नराम्रो भन्न खोजेको पनि होइन, तर एउटा भनौँ न यस्तो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो एउटा धारणा के।
हजुर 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 हजुर, बुझेँ मैले तपाईँले भन्नु।
एकजना अर्को दिदी थियो जो बच्चा बोकेर रातभरि चिया बेचिराखेको थियो होइन, ऊ चाहिँ त्यति हाइलाइटमा थिएन, तर एउटा हेर्दाखेरि एकदम राम्रो कि सुन्दरी दिदी होइन, उसलाई चाहिँ सबै मिडियाहरू गएर प्रमोट गरिराखेको थियो कि।
हजुर हजुर हजुर, बुझेँ। हजुर, डिस्क्रिमिनेसन हो।
यो पनि त एउटा डिस्क्रिमिनेसन होइन।
हजुर, एकदम सही कुरा हो यो चाहिँ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो कुराहरू? जस्तै यो कुरालाई चाहिँ ठ्याक्कै अहिलेको कुरामा रिलेट गरेर यसो आफ्नो धारणा भन्नु त, जस्तै एउटा बसमा हिँडिरहेछ, केटो हिँड्यो भने खले, केटी हिँड्यो भने वाह शक्तिशाली नारी, कस्तो लाग्छ?
तपाईँले ठिकै बोल्नुभयो। हजुर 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 हजुर, त्यही हो। अब यो कुरामा चाहिँ यो चाहिँ राम्रो होइन भन्छु म चाहिँ, किन भन्दाखेरि अब ऊ राम्रो मान्छे र अलिकति फोहोरी मान्छे र अलिकति चिटिक्क परेको मान्छे भन्दा नि त्यसरी हेर्नुभन्दा नि त्यो चिटिक्क परेको र अलिकति राम्रो मान्छे नराम्रो भन्दा पनि पहिला चाहिँ उसलाई मान्छे भनेर हेर्नुपर्छ कि, म चाहिँ त्यो भन्छु। अब हुन्छ नि होइन, मतलब अब चिटिक्क परेको मान्छे र अलिकति नचिटिक्क परेर मान्छे, मान्छे त मान्छे हो नि होइन, उनीहरूको अब आफआफ्नो दुःख छ, आफआफ्नो पीडा छ नि त होइन। त्यो सपोर्ट चाहिँ सबैलाई गर्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। मतलब जसले दुःख गरेर खानुहुन्छ, यो सच्चा मनले काम गरेर खानुहुन्छ, कसैलाई नलुटिकन खानुहुन्छ, कसैलाई नठगिकन खानुहुन्छ, त्यस्तो मान्छेलाई सपोर्ट गर्नुपर्छ, म चाहिँ त्यो भन्छु।
तर डिस्क्रिमिनेसन चाहिँ हुनु हुँदैन। तर हाम्रो समाज पनि त्यस्तै छ क्या होइन।
डिस्क्रिमिनेसन हुनुहुन्न। हजुर
तर मैले पनि यो उसमा मैले यतिकै भने होइन, म पनि कति पब्लिक गाडीमा चढ्दाखेरि चाहिँ दिदीहरू देखेको छु के होइन, भाडा उठाउने कन्डक्टर होइन, होइन मतलब कि म भनौँ न
हजुर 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 हजुर, मैले पनि देखेको छु। हजुर, देखेको छु मैले पनि। यहाँ पृथ्वी चोकबाट यहीँ रत्न चोकसम्म आउने बेला पनि कतिवटा दिदीहरू देखेको छु मैले।
होइन, उहाँहरू दिदीहरूलाई चाहिँ म रेस्पेक्ट गर्छु होइन, किनकि अलिकति जे छोरा मान्छेलाई जति सजिलो चाहिँ हुँदैन फेरि कन्डक्टरको काम अथवा जेसुकै होस्, छोरा मान्छेको काम जे छ छोरी मान्छेलाई त्यति चाहिँ सजिलो हुँदैन भन्ने मान्छेहरू त्यस्तै नै हुन्छन् होइन।
हजुर, अलिकति पनि हुँदैन। हजुर हजुर हजुर
अब त्यो हेर्ने नजरिया पनि त्यस्तै नै हुन्छ, तर रेस्पेक्ट चाहिँ म गर्छु होइन, छोरी मान्छे त्यसरी अगाडि बढेको देख्दाखेरि होइन।
हजुर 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 हजुर,
तर यो ठ्याक्कै डिस्क्रिमिनेसन चाहिँ लास्टै छ हाम्रो समाजमा,
अलिकति डिस्क्रिमिनेसन चाहिँ छ हो, धेरै छ कि अलिकति। मतलब के त अघि तपाईँले भन्नुभएको जस्तो कि अब अलिकति चिटिक्क नपरेको मान्छे र अलिकति चिटिक्क परेको मान्छेमा फरक गरिदिन्छ कि मान्छेहरूले कि।
लास्टै।
तपाईँले भन्नुभएको ठ्याक्कै हो, त्यो कुरा चाहिँ छ, यहाँ चाहिँ छ,
यस्तो चाहिँ भोलिको दिनमा
नहोस् भन्ने चाहन्छु। बिजनेस रिलेटेड त अब के भन्ने, यस म चाहिँ एउटा मात्रै मेसेज दिन चाहन्छु, जे होस् कसैलाई पनि नलुट्नु, कसैलाई पनि नठग्नु, आफ्नो मेहनतको खानु, तपाईँहरूलाई भगवान्ले हेर्नुहुन्छ, त्यति कुरा 100%।
जस्तै कि अब म तपाईँसँग अब एउटा अन्तिम कुरा नै गर्छु, एउटा अन्तिम प्रश्न सोध्छु।
हजुर हजुर
जस्तै तपाईँको र मेरो एजमा खासै डिफ्रेन्स छैन होइन?
हजुर, 1-2 वर्षको फरक होला।
अहिले तपाईँ र म यहाँ यो भनिराख्दाखेरि कतिजनाहरू एयरपोर्टको लाइनमा छन्, कतिजनाहरू कन्सल्टेन्सी धाइरहेछ, कतिजना ओभरसिज धाइरहेछ, कतिजना चाहिँ विदेशमा छ।
हजुर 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 हजुर
तपाईँ हाम्रो एजको अरू कुरा गर्दिनँ मैले। जस्तै भनौँ न त्यत्रो लगानी गरेर विदेश जाने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर हजुर
अनि भनौँ न हाम्रो एजको होइन मस्त बाबाआमाको पैसा हिँड्नेलाई के भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर हजुर
अर्को नेपालमा केही गर्न नखोज्ने तर विदेश मात्र जान चाहनेलाई के भन्न चाहनुहुन्छ? र अर्को लास्टली भनेको चाहिँ नेपालमा केही गर्छु भन्दा पनि केही गर्न नदिने सरकारलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब के भन्ने त, अब जुन तपाईँले लास्टमा सोध्नुभएको प्रश्न चाहिँ अब जुन केही गर्न नदिने सरकारलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब जे होस् तपाईँले हामीलाई एउटा जनताको हिसाबमा भन्दा नि आफ्नो छोरछोरीको हिसाबबाट हेर्नु भयो भने राम्रो हुन्छ। किन भन्दाखेरि होइन, आफ्नो छोरछोरीलाई त अभियसली जसले पनि माया गर्छ होइन। जस मेरो जनता भनेको मेरो छोरछोरी बराबरै हो, उनीहरूलाई पनि मैले के मौका दिनुपर्छ भन्ने सोच राख्नु भयो भने त्यो तपाईँहरूको लागि नै राम्रो। जनताहरूले तपाईँहरूलाई पनि मन पराउनुहुन्छ, तपाईँहरूको नै जय जयकार हुन्छ होइन। जस भनौँ न जनताहरूको आशीर्वाद चाहिँ पाउनुहुन्छ, एउटा माया र आशीर्वाद भरिपूर्ण भएर पाउनुहुन्छ, त्यही चाहिँ भन्न चाहन्छु सरकारलाई चाहिँ। अनि जस अब यो युवाहरूलाई अब जस्तै बाबुआमाको पैसामा रमाउने युवाहरूलाई चाहिँ होइन, आफूले पनि मिहिनेत गरेर हेर्नु एकचोटि होइन, कस्तो हुँदो रहेछ मिहिनेत भन्ने कुरा थाहा पाउनुहुन्छ होइन। विदेश विदेश मात्रै नभन्नु, जस जुन पैसा बाबुआमाले तपाईँहरूलाई डेली उडाउनलाई दिइराख्नु भयो त्यो पैसा अलिकति राम्रो ठाउँमा लगानी गरेर पनि हेर्नु, आफ्नो फाइदाको लागि पनि हेर्नुहोस्, आफ्नो फाइदा प्लस अरू मान्छेलाई पनि राम्रो हुने कुरामा पनि जानुहोस् भन्न चाहन्छु म चाहिँ होइन। अब जस विदेश जानु चाहने युवाहरूलाई चाहिँ होइन, जस विदेश विदेश मात्रै नभन्नु, एकचोटि यहाँ पनि ट्राई गर्नु भन्न चाहन्छु म चाहिँ। त्यत्तिकै बाध्यता छ यताउति छ भनेर नभन्नुहोस्, बाध्यता चाहिँ छैन कि। जस भनौँ न अब तपाईँहरूको इच्छाहरू बढी होला होइन, त्यो त छुट्टै कुरा भयो होइन। अब तपाईँहरूको इच्छा अब ठुल्ठुलो गाडी चढ्ने छ, ठुल्ठुलो घरै बनाउने छ, यताउति छ भन्ने, अब त्यसमा चाहिँ तपाईँहरूले इच्छा नै नदेख्नु भन्ने कुरा त होइन मेरो होइन। जस तपाईँहरूको इच्छा ठुलो छ भने त अब विदेश विदेशै गर्नु, अब के भन्नु छ र होइन। अब जस मैले चाहिँ भन्छु सिम्पल लाइफ पनि राम्रै छ भन्न चाहन्छु म चाहिँ। सिम्पल लाइफ पनि आनन्दसित जान्छ। जस मैले अघि भने जस्तो जिरोबाटै आएको जिरोमै जाने हो, तपाईँले लाने केही पनि होइन। जस सिम्पल लाइफ बिताउने सोच पनि एकचोटि सोचेर हेर्नु कस्तो लाग्छ तपाईँहरूलाई है। जस मेरो कुरा चाहिँ त्यही हो युवाहरूलाई।
विदेश जानुभन्दा पहिला चाहिँ केही न केही
यहाँ चाहिँ ट्राई गर्नु एकचोटि, साँचो मनले ट्राई गर्नु फेरि। त्यो तपाईँले अर्कालाई लुटेर ठगेर बनाउनु सोच भयो भने त्यो पैसा तपाईँको जसरी आउँछ त्यसरी जान्छ जान्छ, त्यो 100% स्योर नै हो। जस सबैलाई जस राम्रो हुने गरेर ट्राई गर्नुहोस्, तपाईँहरूलाई सक्सेस पाउँछ भन्ने चाहिँ मेरो भनौँ न म्यासेज छ एउटा अनुभव।
आफ्नो अनुभव पनि हो
अब अहिले चाहिँ म सक्सेस त भइसकेको छैन होइन, जस
होइन, त्यो त भन्नु मिल्दैन, तर गरेपछि हुँदो रहेछ भन्ने त एउटा इक्जाम्पल बन्दै हुनुहुन्छ नि त।
हुँदो रहेछ भन्ने यस्तो एउटा इक्जाम्पल बन्दै गएको छ मेरो पनि होइन। जस तपाईँहरूले पनि देखिराख्नु भएको छ टिकटकहरूमा यताउति देखिराख्नु भएको होला अलिअलि होइन। त्यही भन्न चाहन्छु म चाहिँ।
ओके, सो हामीले चाहिँ तपाईँलाई एज अ टिकटकमै देखेर गएको थिएँ म पनि होइन, गएँ पहिला ट्राई पनि गरेँ फ्लेभर कस्तो छ भनेर, फ्लेभर पनि दामी लाग्यो मलाई।
हजुर हजुर हजुर
अनि जे होस् भर्खरै गर्दै हुनुहुन्छ, बिस्तारै सक्सेस हुँदै हुनुहुन्छ, यो भनेको त एकदम राम्रो हो होइन।
हजुर।
हामीले तपाईँलाई भाइरल चाहिँ भन्न मिल्दैन होइन, किनकि भाइरल भनेको उत्पट्याङ काम गरेर चाहिँ भाइरल हुने, तर तपाईँले त आफ्नो ओन बिजनेस गर्दै हुनुहुन्छ।
मिल्दैन मिल्दैन त्यो। हजुर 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 हजुर
र हामीले किन पनि तपाईँहरूले यसरी प्रमोट गर्न खोजेको भने जस्तो कि नेपालमै केही गर्न खोज्यो भने चाहिँ सकिँदो रहेछ है, ठाउँ छ, प्लेटफर्महरू टन्नै छन् होइन।
हजुर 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 हजुर
विदेशको आएर यहाँ कति गरिराखेको छ होइन, इन्डियाकोले आएर कति गरिराखेको छ भने नेपालीले गर्यो भने नि त हुन्छ नि।
हजुर हजुर हजुर।
अब चटपट पहिला पहिला होइन इन्डियनले मात्रै बेच्नुपर्छ भन्ने थियो पानीपुरी।
इन्डियनले प्रायः गर्नुहुन्थ्यो, आजभोलि नेपालीले गर्नुभयो, त्यो देख्दाखेरि चाहिँ खुसी पनि लाग्छ होइन।
त्यही त। अनि जस तपाईँहरूको त्यो जोस जाँगर देखेर अनि हिम्मत क्या अरू भन्दा नि होइन, म गर्छु गर्छु, यो ढल्यो भने अर्को गर्छु, अर्को ढल्यो भने अर्को गर्छु, गर्छु गर्छु, जसै गर्छु भन्ने होइन।
हजुर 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 गर्छु। हजुर
जस तपाईँहरू जस्तो होइन एकदम भर्खरको यङ जेनेरेसन, तपाईँ हामी एउटै नै जेनेरेसन होइन, जस नेपालमै बसेर केही चाहिँ गर्नुपर्छ होइन, जस एकअर्कालाई साथ सपोर्ट चाहिँ हुनुपर्छ।
हजुर, त्यही 1-2 वर्षको फरक त हो। हजुर हजुर हजुर
र अर्को कुरा भनेको स्थानीय सरकार होस्, प्रदेश सरकार होस् अथवा कुनै पनि सरकारी निकाय होस्, कम्तीमा नि सहयोग नगरे पनि होइन असहयोग चाहिँ नगरिदियोस् होइन।
हजुर हजुर हजुर, त्यति चाहन्छु। हजुर
किनकि हामी भनेको होइन एउटा 20-22 वर्षको उमेरकोले हामीले यहाँ केही गर्न खोजिरहेछौँ भने प्लिज सहयोग नगरे पनि असहयोग चाहिँ नगरिदियोस् होइन।
यहाँ हजुर हजुर डिस्टर्ब चाहिँ नगरिदिनु। हजुर, आएर सामान फाल्दैन, त्यस्ता काम चाहिँ नगरिदिनु भन्न चाहन्छु।
ओके।